English was taught in Nepali. हामी इङ्ग्लिस बुझ्दैनथ्यौँ। We didn't understand English. Therefore, the prose, poetry, all those subjects were taught in Nepali, first of all. हाम्रो टिचरले चाहिँ त्यसको कन्टेन्ट के हो, त्यसको भावार्थ के हो, त्यो चाहिँ नेपालीमा भन्नुहुन्थ्यो। Then we understand. That was the system during my days in school. तर अहिले it has been just reverse. It has been just reversed because Nepali is taught in English. What a wonderful. आजकल नानीहरू, they don't understand Nepali. एउटा मम्मी र छोरी बजार जाँदाखेरि मम्मीले सोध्यो, यसको कति पैसा, how much? Then the साउदीले भन्नुभयो, यसको चाहिँ 63 रुपियाँ। Then छोरी asked, how much is 63? Then mummy told 63. Okay, that's it. So these days Nepali is taught in English. अहिलेको अवस्था यस्तो किसिमले परिवर्तन भयो। यो भनेको चाहिँ भेरी गुड, एकदमै राम्रो। पहिला यहाँलाई थाहा होला कि सेन्ट जेभियर सेन्ट मेरिजको विद्यार्थीहरूले अङ्ग्रेजी बोल्दाखेरि हामी जस्तो सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरूलाई चाहिँ एकदमै ईर्ष्या लाग्थ्यो। उहाँहरूले चाहिँ एकदमै इङ्ग्लिस फरर बोलेर गइरहेको सुन्दाखेरि हामी त्वाँ परेर हेर्थ्यौँ। But that has not been the case these days. किन भन्दाखेरि सबै ठाउँमा इङ्ग्लिस चाहिँ साह्रै राम्रो छ। त्यसले गर्दाखेरि दार्जिलिङ, खरसाङ, कालिम्पोङ, देहरादुनमा चाहिँ नेपाली विद्यार्थीहरू अब लगभग शून्य त नभनौँ, तर सब्सटेन्सियली रिड्युस्ड छैन भन्दाखेरि पनि फरक पर्दैन। Therefore, credit goes to all the teachers, all the schools who are doing very, very wonderful job on education sector. तपाईँहरू सबैलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स। अब यो जुन सिस्टम छ, जिपिए 4 अथवा जिपिए 3.95 ल्याउने विद्यार्थीहरूलाई हामीले जुन यो पुरस्कृत गर्ने सिस्टम छ, मलाई खुसी लाग्छ। त्यो चाहिँ म मेयर हुनासाथ that has been introduced, त्यो चाहिँ हामीले सुरु गऱ्यौँ। र त्यो बेलामा whenever that was introduced, at that time there were 42 GPA seekers in the country. मुलुकभरिमा 42 जनाले चाहिँ जिपिए 4 ल्याएको थियो। र I was over the moon, निकै खुसी थिएँ। किन भन्दाखेरि ललितपुर महानगरपालिकाले चाहिँ 4 जनाले जिपिए 4 ल्याएको थियो। त्यसकारण I was very happy. र त्यसमाथि पनि अझ बढी म त्यसकारण खुसी भएँ कि मै पढेको त्रिपद्म स्कुलको एउटा नानीले पनि जिपिए 4 ल्याएको थियो। त्यसपछि मैले एनाउन्स गरिदिएँ, ओके, ललितपुर महानगरपालिकाले जिपिए 4 ल्याउने विद्यार्थीलाई 1 लाख र स्कुललाई 2 लाख प्राइज दिने भनेर मैले घोषणा गरेँ। नभन्दै मैले पुरस्कार पनि दिएँ। र त्रिपद्म स्कुलमै भएको त्यो कार्यक्रममा whenever I was giving speech, I was so emotional. म चाहिँ निकै नै भावुक पनि भएँ र उत्तेजित पनि भएँ। त्यसपछि मैले त्यहाँ घोषणा गरिदिएँ, ओके, now onwards जिपिए 4 सिकर्सले चाहिँ 1 लाख होइन 2 लाख दिने र स्कुललाई 2 लाख होइन 4 लाख दिने भनेर घोषणा गरेँ। घोषणा त गरेँ, तर नेक्स्ट इयर त जिपिए 4 ल्याउने त बाफ्रे बा डरलाग्दो गरी बढ्यो, 14 जनाले जिपिए 4 ल्यायो। त्यसपछि I didn't announce it will be double, मैले डबल हुन्छ भनेर एनाउन्स गरिनँ र त्यो चाहिँ अहिलेसम्म निरन्तर रूपमा अगाडि बढिरहेको छ। र यसलाई चाहिँ अझ अलिकति हामीले परिष्कृत चाहिँ गऱ्यौँ कि कम्युनिटी स्कुलको विद्यार्थीहरूलाई चाहिँ 3.95 ल्याउँदाखेरि पनि इक्विभ्यालेन्ट 4 भनेर चाहिँ हामीले त्यसलाई कार्यविधिमा संशोधन गऱ्यौँ, कार्यविधि बनायौँ र that has been in place since that time. तर म यहाँहरूलाई आश्वस्त र विश्वस्त तुल्याउन चाहन्छु कि यो सिस्टम, यो पुरस्कार दिने जुन व्यवस्थापन छ, यो चाहिँ अब मैले भन्नै पर्छ, this is my अन्तिम पटक। Nepalese constitution doesn't permit a mayor more than twice. म त दुईचोटि मेयर भएँ, यो पनि अब 10औँ वर्षको भयो। त्यस कारणले गर्दाखेरि नेक्स्ट टाइम म मेयर हुन पाउँदिनँ। तर नो वरिज, तपाईँले पिर मान्नु पर्दैन कि यो जुन पुरस्कार दिने सिस्टम छ, भविष्यमा जोसुकै मेयर आए तापनि, हाम्रो राजुजी नै भयो भने अथवा अन्य कोही आउनुभयो भनेदेखि they can not eliminate this simply because it has been registered in our budget book. हाम्रो रातो पुस्तिकामा यो चाहिँ दर्ज भइसकेको छ, तसर्थ यो चाहिँ खतम हुँदैन। जोसुकै भविष्यमा मेयर आए तापनि this is going to be continued in the future, है त।